अब हामीहरू यो भिडियोमा अङ्ग नम्बरको यो गर्छौँ, लेखात्मक गल्ती भन्ने च्याप्टरको यो अङ्ग नम्बरको सोलुसन गर्छौँ। के भनेछ भने सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला पत्ता लागेका निम्नलिखित गल्ती सुधार गर्नुहोस्, ठिक छ। के भनेछ भने खरिद फिर्ता पुस्तिकामा 175 कम अभिलेख भएको, कुन गल्ती भइहाल्यो? एकपक्षीय गल्ती। यो सबै भिडियोहरू हेर्नुभएछ भने ग घ को तब तपाईँहरूले थाहा होला एकपक्षीय गल्ती हो। यहाँ के भनेछ आ नम्बरमा कर्मचारीलाई तलब बापत भुक्तानी गरेको रकम भुलवश ज्याला खातामा अभिलेख भएको। गऱ्यौँ हामीहरू तलब भुक्तानी, तर गरिदियौँ ज्याला भुक्तानीमा रेकर्ड। यो कुन हो? दुई पक्ष गल्ती। यो क अनि ख बनाउनु भयो होला भने थाहा होला, ठिक छ। यहाँ ई नम्बर छ, यो हाम्रो एकपक्षीय गल्ती हो। त यसमा के छ भने एकपक्षीय गल्ती अनि दुई पक्षीय गल्ती दुवै मिलेर दिएको छ, ठिक छ। अब यसको कसरी सल्युसन गर्ने त्यो हेरौँ, ठिक छ। यसको एकपक्षीय गर्ने, यसको दुई पक्षीय गर्ने, फेरि यसको एकपक्षीय गर्ने, किन टेन्सन लिने, ठिक छ। कुरा त्यही हो। ई नम्बर, ठिक छ, म ई नम्बर लेखिदिएँ। अनि अब हामीहरू खण्ड बनाउने यसको। सो खण्ड बनाउनुभन्दा पहिला हामीहरू पहिला हेरिलियौँ कुन खाताको बनाउनु पर्छ। यहाँ के भन्छ भने खरिद फिर्ता पुस्तिका, खरिद फिर्ता पुस्तिका भन्छ भने खरिद फिर्ता खाता बनाउने हामीहरू। बिक्री फिर्ता पुस्तिका भन्छ भने बिक्री फिर्ता खाता बनाउने, ठिक छ नि। यहाँ के भन्छ खरिद फिर्ता पुस्तिका, हामीहरू के बनाउने? खरिद फिर्ता खाता, ठिक छ। यो अ नम्बरको हो, त म यहाँ लेख्छु अ नम्बर, अनि यहाँ हामीहरू यहाँ लेखिदिन्छौँ खरिद फिर्ता अनि खाता। यो अङ्क नम्बर रहेको छ। घ नम्बरको मैले भिडियो अपलोड गरिदिएछु, यहाँ घ नम्बरको रहेको छ सल्युसन, ठिक छ। घ नम्बरको पनि हेर्नु होला, तब यो राम्ररी बुझ्न सक्नुहुन्छ, ठिक छ नि। खरिद फिर्ता खाता अब यो गरिलियौँ हामीहरू। यता साइडमा हाम्रो लेफ्ट साइडमा डेबिट लेखिदिने अनि हाम्रो राइट साइडमा क्रेडिट लेखिदिने, ठिक छ नि। डेबिट अनि क्रेडिट। अब हामीहरू के बनाउने? एउटा खण्ड बनाउने। अब हामीहरू लेखिदिने यसमा सबैभन्दा सुरुमा पहिला लेख्ने हामीहरू मिति, त्यसपछि विवरण, अनि त्यसपछि हामीहरू लेख्ने गोस्वारा भाउचर अनि नम्बर, अनि हाम्रो लास्टमा रकम, ठिक छ। यो डेबिट साइडको भइहाल्यो। सेम कुरा हामीहरू रिपिट गर्ने क्रेडिट साइडमा। फेरि अब हामीहरू यहाँ लेख्छौँ मिति, विवरण, गोस्वारा, भाउचर अनि नम्बर, अनि त्यसपछि के राखिदिने? रकम, ठिक छ। यो जुन डेबिटमा कुरा हुन्छ नि त्यो कुरा क्रेडिटमा पनि हुन्छ। अब हेरौँ यहाँ के भन्छ भने खरिद फिर्ता पुस्तिका। खरिद फिर्ता कहाँ हुन्छ? खरिद फिर्ता कहाँ हुन्छ भने हाम्रो क्रेडिट साइडमा। कहाँ हुन्छ? क्रेडिट साइडमा। खरिद कहाँ हुन्छ? डेबिट साइडमा। खरिद फिर्ता कहाँ हुन्छ? क्रेडिट साइडमा। मैले के भनेको छु, जब पनि कम हुन्छ नि, यहाँ के भनेको छ भने कम, त डेबिटको क्रेडिट डेबिट चेन्ज नगर्ने, के सरी चेन्ज नगर्ने, ठिक छ। कम हुन्छ भने चेन्ज नगर्ने, तर बढी भनिदिन्छ भने डेबिटको क्रेडिट या क्रेडिटको डेबिट गरिदिनुहुन्छ, ठिक छ। तर यहाँ के भन्छ भने कम अभिलेख भएको छ, त यो डेबिट हुन्छ भने डेबिट नै राख्ने, क्रेडिट हुन्छ भने क्रेडिट नै राख्ने। त यो के हुन्छ? खरिद फिर्ता। खरिद फिर्ता हाम्रो क्रेडिट हुन्छ, यो क्रेडिटको क्रेडिट नै राख्ने, किनकि यो कम भएछ। अनि लेख्ने के, यो जुन रकम हटाएर यो सबै कुरा लेखिदिने। म यहाँ लेख्छु खरिद फिर्ता पुस्तिकामा कम अभिलेख भएको, ठिक छ। यति हामीहरू अब लेखिदिने। कति कम भएको छ? 175, त हामीहरू रकममा लेखिदिने 175, ठिक छ। यो अ नम्बरको हाम्रो बनिहाल्यो। यो जुन हाम्रो आ नम्बरको रहेको छ यो एकपक्षीय गल्ती हो, एकपक्षीय गल्ती होइन, ठिक छ। यो एकपक्षीय गल्ती होइन आ नम्बरको, यो अनि यो एकपक्षीय गल्ती हो, ठिक छ। यो कुन गल्ती हो? दुई पक्षीय गल्ती हो। दुई पक्षीय गल्तीको लागि यस्तो टेबल बनाउनु पर्दैन हामीहरूले, ठिक छ। त्यसको बेग्लै मेथडमा हुन्छ। मैले क नम्बरमा यो बुझाएको छु द्विपक्षीय गल्ती, त्यो भिडियो हेर्नु होला, राम्ररी बुझ्न सक्नुहुन्छ। यसको लागि के हेर्ने, पहिला सही भाउचर निकाल्ने हामीहरू, के सही भाउचर, सही भाउचर, ठिक छ। त्यसपछि यता निकाल्ने हामीहरू गलत भाउचर, ठिक छ नि। एउटा सही भाउचर अनि अर्को गलत भाउचर। त सही भाउचर के हो, गलत भाउचर के हो, यहाँ हेरौँ। पहिला के भन्छ भने कर्मचारीलाई तलब बापत भुक्तानी गरेको, कर्मचारीलाई तलब बापत भुक्तानी गरेको 6550 रुपियाँ, ठिक छ। तर भुलवश ज्याला खातामा अभिलेख भइहालेछ। गर्नु कहाँ थियो? तलब खातामा। अनि भइ कहाँ हाल्यो? ज्याला खातामा। त गर्नु कहाँ थियो? तलबमा। त्यो हाम्रो के भइहाल्यो? सही भाउचर। गल्तीले कहाँ भइहाल्छ? ज्याला खातामा। त्यो हाम्रो भइहाल्यो गलत भाउचर। त सही भाउचरमा के हो? तलब बापत भुक्तानी। त यसो के गर्ने? यहाँ लेख्ने डेबिट अनि यहाँ लेख्ने क्रेडिट। र डेबिट के हुन्छ? डेबिट हुन्छ तलब खाता, ठिक छ नि, ठिक छ। डेबिट कहाँ हुन्छ? तलब खाता। अनि क्रेडिट के हुन्छ हाम्रो? नगद खाता, ठिक छ नि। यही हो।
अब गलत भाउचर के हो? यो कहाँ भइहालेछ? ज्याला खातामा भइहालेछ। गर्नु कहाँ थियो? तलब खातामा भइहालेछ। कहाँ? ज्याला खातामा। त यहाँ लेख्ने अब डेबिट अनि यहाँ लेख्ने क्रेडिट, ठिक छ। अब यहाँ लेख्ने ज्याला खाता, हाम्रो क्रेडिट चेन्ज हुँदैन, त्यो त सेम नै रहन्छ, नगद खाता। ल त यो दुवै हामीहरू निकालिदियौँ भने अब हामीहरूले निकाल्नुपर्छ संशोधित भाउचर, ठिक छ। यसको एउटा फर्मुला हुन्छ, इजी छ। सही भाउचर छ, हामीहरूले निकालिदिएछौँ, सही भाउचर लेखिदिने, यसलाई हामीहरू भागा गरिदिने, ठिक छ। मिन्स डिभाइड गरिदिने, केले? गलत भाउचरले। हामीहरू त दुवै कुरा निकालेछौँ नि, यता सही भाउचर पनि निकालेछौँ, गलत भाउचर पनि निकालेछौँ। अब यो डिभाइड गर्ने, त यहाँ डेबिट, यसको पहिला सही भाउचर लेखौँ हामीहरू, तलब खाता क्रेडिट नगद खाता, गर्नु के छ? दुवैलाई डिभाइड। अब गलत भाउचर लेख्ने, डेबिट ज्याला खाता अनि क्रेडिट नगद खाता, ठिक छ। अब हेरौँ यहाँ डेबिट, यो हाम्रो सेम नै सेम नै रहन्छ, डेबिट तलब खाता क्रेडिट नगद खाता। डिभाइडमा छ भने म यसलाई मल्टिप्लाईमा गर्छु, ठिक छ। मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ भने यो माथि गइहाल्छ नि, यो तल गइहाल्छ, ठिक छ। यो बेसिक म्याथको रुल हो। त्यो क्रेडिट कहाँ गइहाल्छ अब? डेबिट, अनि यो नगद खाता माथि गइहाल्छ, डेबिट नगद खाता, अनि यो डेबिट ज्याला खाता अब यो के आइहाल्छ? तल आइहाल्छ, अनि यो भइहाल्छ क्रेडिट ज्याला खाता, ठिक छ नि। बेसिक म्याथको रुल हो। अब हेर्छौँ भने यो क्रेडिट अनि यो डेबिट कटिहाल्छ, ठिक छ नि। सेम हुन्छ तब नै कट्छ, अनि तब कहाँ कट्छ यो? जब डेबिट अनि क्रेडिट हुन्छ तब, जब क्रेडिट क्रेडिट हुन्छ भने कट्दैन, ठिक छ नि। तब माथि के बाँच्यो? हाम्रो डेबिट बाँच्यो तलब खाता, त्यो लेखिदिउँ, बाँचेको कुरा मात्र लेख्ने, ठिक छ। अनि क्रेडिटमा के बाँच्यो हाम्रो? ज्याला खाता, त्यो लेखिदिउँ, ठिक छ, भइहाल्यो। बस यति नै गर्नु थियो हामीहरूलाई आ नम्बरमा, ठिक छ। त यो अ नम्बर जस्तो त्यति इजी त छैन, तर त्यति हार्ड पनि छैन कि, बुझिलिन्छौँ भने राम्ररी बनिहाल्छ। सही भाउचर निकाल्ने, त्यसपछि गलत भाउचर निकाल्ने, अनि त्यसपछि के गर्ने? दुवैलाई डिभाइड गरिदिने, अनि के आइहाल्छ? संशोधित भाउचर आइहाल्छ। यो मल्टिप्लाई अनि डिभाइड त बेसिक कुरा हो म्याथको, एकचोटि दुईचोटि प्र्याक्टिस गर्नुहुन्छ भने बुझिहाल्नुहुन्छ, ठिक छ। आ नम्बर पनि भइहाल्यो। अब हाम्रो लास्ट यसैमा एउटा अरू पनि छ, ई नम्बर, त्यो पनि हेरिलौँ। के भनेछ भने नगदमा खरिद गरेको वस्तु, नगदमा खरिद गरेछौँ लाई अभिलेख गर्न पूर्ण छुट भएको, छुटी नै हाल्यो, ठिक छ नि। नगदमा खरिद के भनेछ? नगदमा खरिद, हाम्रो कुन खाता भन्छ? हाम्रो भन्छ खरिद खाता, ठिक छ नि, खरिद खाता भन्छ। एक पक्ष गल्ती हो त कुन फर्मेट बनाउने? हामीहरू यो फर्मेट बनाउने, डेबिट अनि क्रेडिट अनि यो फर्मेट, ठिक छ। म यहाँ कोर्छु त्यो फर्मेट। सबैभन्दा पहिला के राख्ने? डेबिट, अर्को साइडमा राखिदिने क्रेडिट, ठिक छ। अब हामीहरू यो फर्मेट गर्ने यसको सबैभन्दा पहिला के लेख्ने? मिति, त्यसपछि विवरण, त्यसपछि हाम्रो गोस्वारा भाउचर नम्बर, ठिक छ, अनि लास्टमा रकम, ठिक छ। यो डेबिट कुरा फेरि क्रेडिटमा पनि रिपिट गर्ने, यहाँ लेख्ने मिति, विवरण, गोस्वारा भाउचर नम्बर, अनि यहाँ के रकम, ठिक छ नि। के भनेछ भने खरिद पुस्तिकामा नगदमा खरिद गरेको वस्तु 1500लाई अभिलेख गर्न छुट भएको। त नगदमा खरिद के हो हाम्रो लागि? खर्च हो। खर्च कहाँ आउँछ? डेबिटमा। त्यो डेबिटमा गर्नु थियो तर हामीहरू गरे छैनौँ, ठिक छ नि। त गर्नुपर्छ। के भनेछ भने छुट भएको, ठिक छ नि, लेखेकै छैनौँ हामीहरू। 1500 छ, 1500मा खरिद गरेको वस्तु, तर त्यो हामीहरूले लेखेकै नै छैनौँ, रेकर्ड नै गरेको छैनौँ। खरिद कहाँ आउँछ? डेबिटमा आउँछ। यो लेखेकै छैनौँ भने यहाँ लेख्नुपर्छ। यहाँ के लेखिने? नगदमा खरिद गरेको तर पूर्ण छुट भएको, ठिक छ। कति? 1500, ठिक छ नि। यहाँ छ नि 1500, यो हामीहरू लेखिलियौँ, यो भइहाल्यो। हाम्रो अङ्क नम्बर पनि यो पुरै कम्प्लिट भइहाल्यो।